आज हेर्नुहोस् त सहकारी पीडितहरूको पीडा, आँसु आउँछ तपाईँहरूको अनुहार हेर्दाखेरि। कति पीडा छ, उपचार गर्न पाएका छैनन्, खान पाएका छैनन्, कहाँ बस्ने? एनजिओहरूको समर्थन बनेको सरकार छ। यो सरकारले पनि सहकारी पीडितको माग पुरा गर्न सक्दैन भने कसले गर्छ? म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँ न्यायपालिकामा प्रधान न्यायाधीश भएर आएको कानुन बुझेको मान्छे, आज कानुन मन्त्री जो सहकारी मन्त्री पनि हुनुहुन्छ, म अनिल कुमार सिन्हालाई भन्न चाहन्छु, गृहमन्त्री ओम प्रकाश अर्याललाई भन्न चाहन्छु, तत्कालै सहकारी पीडितको माग सम्बोधन गर्नुहोस्, होइन भने अब आन्दोलन अगाडि बढ्छ।
यहाँ यो हो दाजु, यहाँ हेर्नुहोस्, हामीलाई के गरे यो? के हो यो? यो हो, यस्तै देश हो यो। अब के हुन्छ हामी? हाम्रो के हुन्छ?
त्यो मोबाइल अलिक तल गर न हो।
अब तपाईँको पनि भोलि खुस्किन्छ, मेरो पनि खुस्किने, उहाँ सब हामी के नाङ्गै हिँड्ने? यो देखाइकन यसो कारवाही हुन्छ कि हुन्न?
अनि मोबाइल एकछिन तल गर्ने के?
ऋषि सर, मेरो आग्रह के भन्नुहोस् भने यहाँभन्दा अगाडिका सरकारले हामी गर्छौँ, कारवाही गर्छौँ मात्रै भने गरेनन्।
भन्नुहुन्छ के
अब आज तपाईँ यो पत्रकार समाज भनिदिनुहोस् कि नगर्ने भए तपाईँहरू गर्दिनँ भनिदिनुहोस्, किन ढाँट्नु? किनभने सक्ने भन्नुहोस्, नसक्ने कुरा गर्दिनँ भन्नुहोस्। उनीहरूले गर्दैन भने हामी गर्छौँ, हामी गर्न तयार छौँ।
ऋषि दाइ, ऋषि दाइ।
यी फकडाहरूलाई पनि हामी कारवाही गर्न सक्छौँ। म एक्लै काफी सक्छु।
अहिले
हामी।
म सर्वप्रथम कुशल केसीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको अभियान अब सफल हुन्छ, ढुक्क हुनुहोस्। उपस्थित सहकारी पीडितहरू सबैलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। उपस्थित सहकारी पीडितहरू, अब तपाईँले न्याय नपाए देशमा कसले न्याय पाउने? तपाईँहरूले पहिला न्याय पाउनुपर्छ। किनभने हाम्रो देशमा अहिले जेनजीहरूको समर्थन बनेको सरकार छ। यो सरकारले पनि सहकारी पीडितको माग पुरा गर्न सक्दैन भने कसले गर्छ? म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँ न्यायपालिकामा प्रधान न्यायाधीश भएर आएको कानुन बुझेको मान्छे, आज कानुन मन्त्री जो सहकारी मन्त्री पनि हुनुहुन्छ, म अनिल कुमार सिन्हालाई भन्न चाहन्छु, गृहमन्त्री ओम प्रकाश अर्याललाई भन्न चाहन्छु, तत्कालै सहकारी पीडितको माग सम्बोधन गर्नुहोस्, होइन भने अब आन्दोलन अगाडि बढ्छ। किनभने अब यो आन्दोलन तपाईँहरूले जबसम्म बचत पाउनुहुन्न, जबसम्म तपाईँले सहकारीमा राखेको पैसा पाउनु, तबसम्म आन्दोलन जारी रहन्छ।